रहेछ? मेरो प्रश्न है, अब कहाँबाट चलेको रहेछ त? यदि उहाँहरूले गरेन भने यो गृहमन्त्री कहाँबाट चलेको रहेछ त? अब गरेन भने भनेको अर्थ के हो भने अब यो सत्ता हाम्रो 6 महिना मात्रै भित्रमा बस्छ, 6 महिनापछि यो सत्ता चाहिँ यिनीहरूसँग जान्छ। त्यस कारणले हामी लक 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 काम्यौँ। भोलि हामीले नुनको सोझो गर्नुपर्छ, ज्यान जोगाउनु पर्छ। अब ज्यानभन्दा ठुलो अरू केही पनि रहन्छ। रवि लामिछाने भाँडमे जाए, अब चाहिँ उहाँहरूलाई नै सहयोग गर्यो भने सहयोग गर्नुपर्छ भनेर आँखामा छारो हालेर यी भाइहरूलाई के भन्छ भने म एकदमै निर्णय भएर हेरेको छु। त्यस्तो किन निर्णय भएर हेर्नु पर्यो? छोडिदिनुहोस् न तपाईँले प्रधानमन्त्री, हामी तपाईँभन्दा खतरा प्रधानमन्त्री लगेर राख्छौँ। ल, न्याय पाउनु परेन जनताले। अनि यत्रो 78 जना मरेको खै त, 24 जना घाइते खै त, देश यत्रो चाहिँ बर्बाद भएको खै त? 24 गते त्यत्रो आन्दोलन नउठेको भए 1 बजे बल्ल चाहिँ केपी ओलीले चाहिँ राजीनामा दिएको हो। त्यति नडरेको भए, त्यति चाहिँ यस्तो नभएको भए केपी ओलीले सिधिमिधि राजीनामा दिने मान्छे हो उहाँ। त्यस कारणले गर्दाखेरि छ नि यो कुरा चाहिँ एकदम क्लियर छ। तपाईँहरूले 10वटा कुरा गर्नै पर्दैन। उनीहरूले चाह्यो भने रवि लामिछाने 5 दिनभित्र, 5 दिनै लाग्दैन, 3 दिनभित्र छुट्छ। ल ल, संसदीय दलले जसरी छानबिन गरेको एकचोटि त्यो फाइललाई तान्नुहोस्, अदालतबाट किन तान्नु मिल्दैन भने संसदीय त उहाँहरूले अहिले सरकारभन्दा ठुलो को होला भने क्या तान्नु न यार, त्यसलाई थिचोमिचो गरेर त्यसलाई चाहिँ हेर्ने मात्रै हो क्या, रिब्यान गर्ने, एकचोटि सरर हेर्ने, सुरुदेखि अन्त्यसम्म हेर्दा हेरिसकेपछि के के चिजमा प्रतिशोध साधेको हो कि होइन, होइन रहेछ भने पनि ठिक छ। रवि दाईले भन्नुभएको छ कि अर्को 10वटा मुद्दा लगाए पनि म रेडी छु, तर फाइल चाहिँ एकचोटि चेक गराउनु त पाउने होला नि। नमिल्ने भने क्या, कसरी नमिल्ने भयो भनेर भन्नुहोस् त यार। त्यत्रो संसारको न्यायाधीशको छोरीको कसको चाहिँ मुद्दा फिर्ता लिनु मिल्ने, सबै कुरा मिल्ने, अनि यो कुरा चाहिँ नमिल्ने, यस्तो हुन्छ। त्यस कारणले गर्दा सिधा सादा भन्नुहोस् कि राजनीतिक हिसाबले घुमाएर तपाईँले भन्नुभयो भने यो अर्कै अर्थ जान्छ होइन। तर जनताको बुझाइ भनेको चाहिँ छ नि, तपाईँले गर्नु मिल्ने, अरूले गर्नु किन नमिल्ने? उहाँले के भनेको छ त, एकचोटि ल्याएर यसलाई रिचेक गर्नुहोस्। त्यो रिचेक गर्दाखेरि म फ्रड भएँ, त्यसमा अर्को 10वटा मुद्दा लाउनु मिल्छ भने मलाई हाल्नुहोस्, म 20 होइन 40 वर्ष बस्नु रेडी छु, तर फाइल त झिकाउनुहोस् भने हो नि त उहाँले। त्यही भएर अहिले चाहिँ मलाई के लागेको छ भने मैले अहिले तपाईँहरूसँग यो टिकटक लाइभमा कुरा गरेर मात्रै चाहिँ हुँदैन, हेर्नुहोस् होइन। किनभने यसको लागि चाहिँ म एकचोटि गृहमन्त्रीसँग मलाई आधी घन्टाको टाइम चाहियो भोलि। म जसरी भए पनि मैले दिउँसै पनि फोन गरिसकेको छु, म त्यहाँ जान्छु, उहाँहरूसँग कुरा गर्छु र उहाँहरूसँग कुरा गर्दाखेरि के के हो अल्याङ टल्याङ केटाकेटीलाई लालिपप देखाउने दिने जस्तो गरेर उहाँले कुरा गर्नु भने मलाई त उहाँको मेरो बानी त उहाँलाई राम्रोसँग थाहा भइसकेको छ। अस्ति नै मैले धेरैचोटि टेबल ठडाएर आइसकेको छु र यो चिज चाहिँ आउने बित्तिकै हामीले पनि हुनुपर्छ, अलिकति संयम त अपनाउनु हुनुपर्छ भनेर औँला दिँदा हात दिने, हात दिँदा ज्यान दिने उहाँहरूले गर्नु भने हामी कहाँ छोड्छौँ? हामी जेनजी भन्दा म कम चाहिँ होइन फेरि होइन, किनभने मैले अघि नै भाइलाई भनिसकेको छु, यही कुरामा त्यहीँ बसेर म यस्तोसँग दबाब दिन्छु कि हेर्नु सबै जनता त्यहाँ आउने वातावरण बन्छ। तपाईँ घन्टीका समर्थक आए आउनुहोस् नआए नआउनुहोस् भन्छु म अझै, तर म त्यहाँ कसको लागि के चिजको लागि कित्ता क्लियर गरेर बस्छु। भोलि मैले अनसन बस्ने बेलामा दिनको 100 जना कमसेकम मिडिया साथीहरू पनि त्यहाँ हुनुहुन्छ होला। म यसो गरेर म ठिक छ, जेनजीको भाइहरूले आफ्नो ठाउँमा उहाँहरूले गर्नुभएको छ। अघि जेनजीको भाइहरूको प्रकाश धामी त्यहीँ छ, प्रधानमन्त्री कार्यालयबाट 3 चोटि फोन आइसकेको छ भने त्यहाँ के कुरा गर्नुभएको तपाईँहरूले यार? ऊ प्रकाश भाइ त्यहीँ छ, त्यहाँ बहिनीले डिल गरिराखेको छ त्यो कुरा, ऊ माथिबाट फोन आयो भन्छ, घरिघरि प्रधानमन्त्रीको त्यो स्वकीय सचिवले फोन गर्दो रहेछ कि गृहमन्त्री त भाइहरूले मान्छे पनि गरेको छैन भने तिनीहरूलाई ठटाउँदाखेरि त हुँदो रहेछ त, त्यहाँ आउँदो रहेछ त तिनीहरू, त्यहाँ लाज हुँदैन तिनीहरूलाई? अनि हामीलाई अन्डरस्टिमेट गर्ने महाकसम। भोलि म त्यहाँ जान्छु, टेबल ट्याङ्क ड्याङ ठोक्छु, ल के के हो, ल ल यो जेनजीको कुरा पनि लिएर जान्छु म, जेनजीको कुरा पनि लिएर जान्छु, भ्रष्टाचारको कुरा पनि लिएर जान्छु। अब टाइम अब तपाईँहरूसँग सकियो, अब तपाईँहरूले के गर्ने हो? ल सडक तताउने हो, उचाल्ने हो, उठाउने हो। अब साँच्चीकै त्यहाँ अर्को 77 जनामा 78 जनामा अर्को एकजना अझै शेष थप्छ, 79 जना हुन्छ। म बस्छु अनसन। अब एकचोटि आगो बल्छ जुरुकै उठ्छ। ल अब के गर्नुहुन्छ तपाईँहरू? ल नभए ल्याउनुहोस् न त, ल तपाईँहरू के कामको लागि बस्नु भएको छ त? नभए छोडिदिनुहोस् सिट भन्छु नि त म। ल मलाई के जवाफ दिँदो रहेछ, ल दिनुहोस् त उहाँहरूले। त्यही चिज म न्यायालयमा गएर पनि म सल्लाह लिन्छु, ल न्यायालयको वकिल साहब पनि म लिएर जान्छु, ल न्यायिक कुरा गर्छु नि त म, हुने कि नहुने? अनि होइन भने चाहिँ तपाईँहरूको हेर्दा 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 अहिले विचार गरेर हामीले सुन्यौँ भने यिनीहरू लपक्कै यता ढल्किसकेको छ, ज्यान बचाऊ। अर्को अझ त्यो जगदीश खरेल भने त त्यो कागती निचोरे जस्तो मुख पार्नुभयो त्यो दाइले यार, होइन? हामीले मानेकै मान्छे हो नि त। हेर्नुहोस् त, मैले त अलि यस्तै हुन्छ यहाँ हो भन्यो, सबैभन्दा उहाँ कैलाश सिडुवाकै घर बनाउनु गयो, त्यहाँ घर नाप्नु गयो, त्यहाँ जाने बित्तिकै त्यो कान्तिपुरको साउको घर नाप्नु गयो त्यहाँ। भरे उसलाई पनि बाँच्दो रहेछ क्या, यसो चेक एन्ड ब्यालेन्स गर्ने क्या, चेक एन्ड ब्यालेन्स गर्ने क्या, त्यहाँ यसले ठोकिहाल्छ, यसको संयन्त्र खतरा छ, अब यो मान्छे यो खतरा छ, यसलाई चाहिँ पहिला घर सर के के गर्ने हेरे जस्तो गरेर उसको त्यो मान्छे हेर्नु त त्यहाँ कति नालायक पनि रहेछ त। अनि कस्तो कस्तो लगाएर मन्त्री बनाएको जेनजीहरूले होइन। अनि मैले भनेको नि जेनजीको मात्र देश होइन है, जेनजी, जेनवाई, जेनएक्स सबै तमाम नेपालको नेपालीको चाहिँ यो देश हो होइन। कसैलाई पनि केही पनि अधिकार छैन, नभए जे पनि गर्नु तयार छौँ हामी पनि भनेर मैले चाहिँ एक्सन लिने नै भइसकेको छु। र म त्यो हिसाबले कसैले मैले पढाएको पनि होइन, कसैले सिकाएको पनि होइन, कसैको गोटी पनि होइन, कसैको 2 रुपियाँ खानु पनि छैन। रवि दाले यही भने मैले कसैको 2 रुपियाँ खानु पनि छैन दाइ, म मजाले राज्यलाई कर तिरेर ग्रास लेभलबाट आएको मान्छे हुँ म। 2052 सालमा मैले काठमाडौँ छिरेको दाइ, 2056 सालको पसलको दर्ता हो। र मेरो मिसेस यस्तो अवस्थामा पुरेर मैले मिसेसको पनि मैले सबै कुरा गरेर मैले छ्याङ्ग बनाएर राखिदिया हो। अब देशको मेरो मिसेसको थर्ड स्टेप क्यान्सरलाई मैले क्लियर गरेर निरोगी हष्टपुष्ट बनाएँ। यो देश पनि थर्ड स्टेपको क्यान्सरबाट फोर्थ स्टेपमा चढ्न लागेको छ। त्यस कारणले अब यो देशको क्यान्सर पनि क्लियर गर्नुपर्छ भनेर अब देशको विरुद्धमा लागेको दाइ। तपाईँ जत्तिकै मान्छे मलाई पनि खाँचो हो दाइ। र तपाईँ जस्तो निमेशजीले भन्नुभएको छ, लोकतन्त्र ल्याएर यहाँ थुनेको छ, न्यायलाई ल्याएर यहाँ थुनिदिएको छ। र यो कुरा किन हो सबै कुरा हामीलाई थाहा छ। र अहिले आउने सरकारले पनि तालमेल ठ्याक्कै एमाले र काङ्ग्रेसमा मिलाएर भोलि बाँच्नु पर्छ है, रवि छवि छोडिदेऊ, यस्ता जेन्जी सेन्जी छोडिदेऊ, अब उतैतिर टाउको मिलाउने हो भन्ने टाइपले यिनीहरू गयो भने यिनीहरूले देशलाई ठुलो दुर्घटनामा लान्छ होइन। त्यस कारणले अब हामी टाइम अझै छ हामीसँग, 3 महिना 4 महिना अझै टाइम छ। यो टाइम अवधिभित्र डाङडुङ सबै काम गर्नु पर्छ। र भाइहरूलाई लाग्छ भने ठिक छ, जेन्जीको आन्दोलन एकदम महत्त्वपूर्ण हो। त्यो माथि भनेको चाहिँ निर्मला पन्तको हत्याकाण्ड जसरी एक नम्बरमा थियो, देश विदेशमा सबै अन्तर्राष्ट्रिय राष्ट्रिय समाचार भएको थियो, रवि लामिछानेको केस पनि ठ्याक्कै त्यही नै हो। यो लाइभमा 90% रवि लामिछानेको फलोवर्सले मलाई घेरिराखेको छ। बाहिर गयो रवि दाई कहिले छुट्नुहुन्छ भनेर म पो वकिल र न्यायाधीश जस्तो मलाई पो सोध्नुहुन्छ। अब उहाँहरू पनि बिचरा चिन्ताले बसिरहेको मान्छे, केही भन्नु पनि मिल्दैन, त्यही प्रश्न आएको आइगर्छ। अब मैले यो नचलाई हुँदै हुँदैन। त्यस कारणले रवि दाई मात्रै उहाँको के हो, उहाँलाई चाहिँ साँच्चीकै सबै कुराको चाहिँ उहाँलाई फैसला गरेर तोक्ने, कति वर्ष तोक्ने, फुत्त तोक्दै हुन्छ, निक्लिने भए फुत्त निक्लियो। जीवनमा एक शब्द पनि यहाँनिरबाट लाइभ पनि उठ्दैन, हामी इन्टरभ्यू दिँदैन। त्यसपछि हाम्रो आफ्नो तरिकाले हामी अगाडि बढाउँला। होइन भने चाहिँ अब म चाहिँ तुरुन्तै एक्सनमा जाने बेला भइसकेको छ, आइसकेको छ। किनभने मेरो बानी चाहिँ कस्तो छ भने मेरो मिसेस त्यस्तो बिरामी भएको मेरो मिसेसलाई कहिले पनि बिचमा छोडेन, एक रात पनि एक घन्टा पनि मैले कहिले पनि उसलाई छोडेन। निरन्तर उसको सेवामा 24 घन्टा लागि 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 मैले तन्दुरुस्त बनाएको मान्छे मै हुँ। र रवि लामिछाने दाइलाई जसरी यो राज्य लागेर, राज्य मात्रै होइन, यहाँ त यो अभियन्ता भन्ने दुई चारजना अरू मान्छेहरू पनि उहाँहरूलाई नै लात्ताले हान्दै हिँड्ने खालको मान्छेसम्म मैले देखेको भएर म चाहिँ जबसम्म उहाँलाई निको पार्दिनँ, जबसम्म उहाँ सेफ ल्यान्ड उहाँलाई गराउँदिनँ, त्यो बेलासम्म म चाहिँ निरन्तर लागि नै रहने हो। त्यस कारणले कुनै पार्टीमा छिर्नुपर्ने, कुनै पार्टीमा जानुपर्ने त्यो दिमागमा पनि आउँदैन मेरो। किनभने यहाँ आफूलाई चिन्ता अर्को छ, मनभित्र पिर अर्को छ, बेकारको त्यो पार्टी न साटी के को टाउको दुखाइ मलाई पार्टी न साटी भन्ने। त्यस कारणले गर्दाखेरि मलाई एउटै मान्छेको हिसाबले म अगाडि बढिसकेपछि त्यो मान्छेलाई जब ठाउँमा म पुर्याउँदिनँ तबसम्म म यो निरन्तर लागि नै रहन्छु। चाहे रवि लामिछानेलाई तपाईँले 20 वर्ष थुन्नुहोस्, चाहे 30 वर्ष थुन्नुहोस्, चाहे के के हुन्छ, त्यो हिसाबले म त्यो अभियानमा छु। र अब चाहिँ सबैजना साथीहरू एकचोटि चाहिँ सडक तताउने बेला भइसकेको छ, सडकमा आउनुपर्छ र रवि लामिछानेले त्यहाँबाट फुत्त निकाल्न भनेर भन्नलाई होइन, केही पनि होइन। रवि लामिछानेको फाइल चाहिँ एकचोटि सरकारले तानेर कति चाहिँ प्रतिशोध गराएर छ त, कति हावा कुरा गरेर छ त, साली एमाले काङ्ग्रेसले प्रतिशोध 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 गर्यो भन्छ, हो कि होइन, एकचोटि ल्याएर चेक गरौँ त भनेर लिएर आइदिनुहोस्, लिएर आइदिनुहोस्, हेर्नुहोस् त, ल चेक मजाले गर्नुहोस्। होइन रवि लामिछानेले प्रतिशोध गरेकै होइन रहेछ, रवि लामिछानेले साँच्चीकै सहकारी ठग्या रहेछ, मान्छेको पैसा खाएको रहेछ, के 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 सबै हो रहेछ। ए अर्को पनि 5वटा मुद्दा पो रहेछ यहाँ त, त्यो पनि रहेछ भने हाल्नुहोस्, हामीलाई देखाएर हाल्नुहोस्, त्यसलाई प्रोसेसिङ गर्नुहोस्। अर्को 10 वर्ष तपाईँले कैद तोक्नु मिल्छ भने तोकेर उहाँलाई भित्र हालिदिनुहोस्। नमस्कार, जय होस् भन्छु। र होइन भने चाहिँ तपाईँहरू अब चुप लाएर बस्नु पाउनुहुन्न। यही हो मेरो कुरा चाहिँ। माधुरीजी, ल तपाईँ माइक खोल्नुहोस् अब।
नमस्ते नमस्ते नमस्ते। ल नमस्कार सबैजनालाई नमस्कार। वाह, यो हो नि त बहस भनेको त, क्या दामी।
अब बधाई तपाईँलाई र धन्यवाद, thank you. हामीहरू सबैको thank UCO पात्र हुनुभएको छ हजुर आज।
हो।
जाने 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 भन्दा भन्दै जानुभयो, भिडियोहरू हेऱ्यौँ, एकदम खुसी लाग्यो। तपाईँ एकजना त्यहाँभित्र पसेर आउनुभयो, तर हामी सबै तपाईँसँगै गए जस्तो महसुस गराइदिनु भयो, होइन?
सही। हजुर, सही।
हामी सबै त्यहीँ उपस्थित छौँ भनेर। यही विषय प्रसङ्गमा यो एउटा कुरो चाहिँ के, जुन फाइल मगाउने कुरा भयो, मनको कता कता कुनामा खट्केको कुरो थियो। वास्तवमा यो बोल्नु मिल्ला कि नमिल्ला भन्ने हिसाबले पनि बोलिराखेको कुरो थिएन मैले चाहिँ खासमा, होइन? तपाईँले आज यो कुरो उठाउँदाखेरि चाहिँ एकचोटि यस्तो तरिकाले पनि पहल गर्नु पर्ला। जिता दिदी लगायत तपाईँहरू नेपालमा हुनुहुन्छ, रविजीको फाइल मगाएर तपाईँको अहिले बहालवाला नभएको, तपाईँको रिटायर लिइसक्नु भएको चाहिँ तपाईँको जति पनि न्यायाधीशहरू र संविधानविदहरू हुनुहुन्छ नि, तपाईँको एज अ जुरीको हिसाबमा उहाँहरूलाई राखेर त्यो केस स्टडी गराएर त्यसको आधारमा अनि दुईजना मान्छेले मात्रै पक्ष र विपक्ष, तपाईँको वादी र प्रतिवादी भएर मुद्दा को फैसला गर्ने निर्णयमा होइन कि तपाईँको ती भूतपूर्व न्यायाधीशहरू र संविधानविदहरूलाई पनि ठाउँमा राखेर त्यो फाइल उहाँहरूका हातमा पनि दिएर अनि भएको बहस पछाडिको फैसला निकाल्नु पर्ला भने जस्तो के कता कता के मनमा लाग्ने। किनभने अघि के अरे जिता दिदीले प्रसङ्ग निकाल्नु भएको थियो, भीमार्जुन आचार्य लगायतका संविधानविदहरूले पनि चाहिँ रविलाई चाहिँ अन्याय भएको छ, प्रतिशोध भएको छ भनेर भन्ने हिसाबले जुन कुरा गर्नुभयो, त्यस्तै तपाईँको आर्मी ब्याकग्राउन्डबाट कति मान्छेहरूले भन्नुभएको छ रविमाथि राजनीतिक प्रतिशोध नै हो भनेर भन्ने स्टेटमेन्ट हामीहरूले बजारमा सुनेका छौँ। भूतपूर्व न्यायाधीशहरूबाट चाहिँ यो रविलाई यो केसमा राजनीतिक प्रतिशोध भएको हो, यो प्रकारले यसरी फैसला सुनाएर उसलाई अहिलेसम्म यसरी जेलमा राख्नुपर्ने चाहिँ हामीहरू पनि आधार देख्दैनौँ भनेर भूतपूर्व न्यायाधीशहरूले पनि भन्नुभएको छ। भनेपछि यो तपाईँको जुन तपाईँले भन्नुभयो रमेश लेखक र केपी ओलीको चाहिँ सरकार भएका बेलामा बनाइएको फाइलहरू, त्यही फाइल चाहिँ जायज छ भनेर भन्ने हिसाबमा हामीहरूले कसरी मान्ने त? त्यसो भएदेखि त्यसलाई फेरि पुनः अवलोकन गर्नुपर्छ, त्यसको स्टडी हुनुपर्छ, फेरि त्यसलाई चाहिँ तपाईँको चाहिँ सुरुदेखि हेरेर त्यसमा भएका कमी कमजोरीहरू छन् कि छैनन्। कस्तो मिठो कुरा गरिदिनु भएछ त रविजीले, ल हेर्नु त, त्यो फाइल पल्टाइदिनुहोस् न त, त्यसमा मलाई अरू 10वटा केस लगाउनु पर्ने छ भने म त्यो खेपेर बस्न तयार छु, तर त्यो उहाँहरूले जुन फाइल पेस गरेर चाहिँ यो मुद्दा लडाइरहनु भएको छ अहिलेसम्म, त्यो कुरा जायज छ भन्ने कुरा चाहिँ के ग्यारेन्टी छ त? आखिर गृहमन्त्रीकै पावरको हिसाबको कुरा हुने हो भने त फेरबदल नहुन भन्ने त नहुने रहेछ। त्यसले गर्दाखेरि तपाईँको संवैधानिक न्यायिक परिषदका 10 जना मान्छेहरूलाई चाहिँ तपाईँको एज अ जुरी बनाएर मात्रै यो केसको स्टडी गर्न लगाएर मात्रै त्यो कुराको पहल चाहिँ तपाईँहरूले गर्ने हो। अब भीमार्जुन आचार्यहरू जस्तो व्यक्तिहरूसँग जिता दिदीहरू आफूले माग गरेर तपाईँहरूले यो फाइल यसरी मगाउँदैछौँ, तपाईँहरू त्यो टेबलमा बसेर तपाईँहरूले पनि बोल्ने बेला आएको छ अब रविको लागि भनेर एउटा कानुनिक दायराभित्र रहेर त्यो कुराहरूको परिचालन गर्नु उपयुक्त होला भन्ने चाहिँ मलाई पनि लागिरहेको छ क्या। किनभने तपाईँको सोसियल मिडियामा कसैले माइक तेर्स्याएर इन्टरभ्यू दिएका भरमा मात्रै त यो कुराहरू त सरकारले सुनेन नि त, नत्र भने त त्यस्तो त्यस्तो संवैधानिक विदहरूले बोलेका कुराहरू त सरकारको कानमा नपुगेको भन्ने हिसाबको कुरो त होइन। यी बाहिर बाहिर चर्चा परिचर्चा, आज एकजना अजय श्रेष्ठ जस्तो एउटा सामाजिक अभियन्ताले गएर रविजीबाट यति कुरा बुझ्न सक्छ भने यी विधहरू चाहिँ इन्टरभ्यूमा मात्रै सीमित भएर किन बस्ने त? वास्तविकता के हो त भनेर एउटा व्यक्ति साँच्चीकै अन्यायमा परेको छ भने यो विषयमा हामीहरूले पनि आवाज उठाउनु जरुरी छ भन्ने कुराको चेष्टा उहाँहरूलाई पनि हुनु जरुरी छ। त्यसको लागि यो फाइलको पुनरावलोकन गरिनु एकदमै जरुरी छ। यो कदम तपाईँहरूद्वारा भन्दा अरू कसैले पनि त्यो पहल गर्न सक्दैन। न्याय परिषदमा संलग्न हिजोका बहालवाला अहिलेकालाई नभएर तपाईँको हिजोका न्यायिक परिषदका व्यक्तिहरू मार्फतबाट एज अ जुरी उहाँहरूलाई तपाईँहरूले राखेर यो कुराको अलिकति निर्केल गर्नुभयो भने पोजिटिभ वेबाट कुरो पनि जान्छ र न्यायिक निरूपणको लागि अलिकति सहयोग मिल्ला भन्ने चाहिँ मलाई पनि लाग्छ। मेरो चाहिँ हजुरहरू सबैले बोलेको एउटै कुरालाई समग्रमा मैले चाहिँ यो मेरो आफ्नो एउटा स्टेटमेन्ट राखेँ। अब फेरि बोलौँला, अरू अरू बोलौँ, थोर थोरै मात्रै बोलौँ है त। धन्यवाद।
धन्यवाद। ल आङ छिरिङजी, तपाईँ बोल्नुहोस्। आङ छिरिङजी।
नमस्कार सम्पूर्णलाई धेरै धेरै नमस्कार। सर्वप्रथम माधुरीजीको कुरामा म सर्वसहमत पारित पनि गर्न चाहन्छु। त्यो कुरालाई चाहिँ म पनि एकदम तपाईँसँग समेटेर यो कुरालाई चाहिँ तपाईँकै साथ लिन चाहन्छु। सर्वप्रथम अजय सर लगायत सम्पूर्ण बोर्डका मेम्बरहरूलाई नमस्कार। अजय सरले यत्रो 3000, 4000, 5000 पब्लिकको भोइसलाई लिएर आज तपाईँ त्यहाँ जानुभयो।
तपाईँले हामी सबैको रिप्रेजेन्ट गर्नुभएको छ। सर्वप्रथम तपाईँलाई बिग ताली, बिग सल्युट अनि बिग thank you, होइन, एकदम धन्यवाद छ। तपाईँ जस्तो व्यक्तिले यो कुरा त्यो ठाउँमा उठाउनु र तपाईँले त्यो ठाउँमा सहकार्य गरेर फेरि हामीलाई चाहिँ फिडब्याक दिनु भनेको यो is not a joke and it is really appreciation छ, होइन, हाम्रोबाट। अब न्यायालय, सरकार, सुरक्षाकर्मी, होइन, कर्मचारी तन्त्रहरूलाई त रविलाई सकेसम्म भित्रै थुनेन भनेदेखि भोलिको दिनमा निस्कियो र साँच्चीकै न्याय पायो भनेदेखि उहाँहरूको सर्वस्व खत्तम हुन्छ भन्ने कुराले नै उहाँहरू सबै नै लागि परेको छ। तपाईँहरूले कुरा उठाउनु भएको यो सरकारले यसलाई पुनः अवलोकन गर्नुपर्छ भन्नेमा चाहिँ म चाहिँ एकदमै एकदमै तपाईँहरूको साथमा छु। यो कुरालाई चाहिँ साँच्चीकै जायज छ, उहाँहरूले गर्नु पनि पर्छ। त्यसै गरेर अनि दोस्रोमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अघि तपाईँले भन्नुभएको थियो अजय श्रेष्ठजीले, यो अप्ठ्यारो समयमा पार्टी छोडेर जाने साथीहरूलाई पनि सबै जनताले चिन्नुहोस्। म उहाँहरूको टिका टिप्पणी चाहिँ गर्दिनँ, तर अप्ठ्यारो परेको बेलामा टाढिने साथी र अप्ठ्यारो परेको बेलामा टाढिने एउटा मद्दत सहकर्मी चाहिँ त्यो चाहिँ काम छैन जस्तो लाग्छ। त्यसलाई चाहिँ जनताले चिनेर राख्नुहोस् र मजाले चिन्नुहोस्। अनि तेस्रो कुरामा त अब तपाईँ हामीले देखिरहेको छ, भोलिको दिनमा फेरि तपाईँको चाहिँ नि अब सरकार हामीले हालिमुहाली गरौँ भनेर विभिन्न थरीको गठबन्धनहरू हाम्रो नाङ्गो आँखाले देखिरहेछ साथीहरू, नाङ्गो आँखाले देखिरहेछ। तिनीहरूलाई पनि चिनिदिनुहोस्, प्लिज चिन्नुहोस् तपाईँहरूले। हामी सबैले चिन्नु जरुरी छ। यसको बारेमा बुलन्द आवाज पनि निकाल्नुहुन्छ। होइन भनेदेखि यहाँ सरकारले ढुङ्गा बोक्नेलाई पनि बाँकी राख्दैन, अभियन्तालाई पनि बाँकी राख्दैन, कुलमानजी जस्तो व्यक्तिहरूलाई पनि बाँकी राख्दैन, बालेनजी जस्तोहरूलाई पनि बाँकी राख्दैन, कसैलाई बाँकी राख्दैन। भोलि मलाई पनि बाँकी राख्दैन, भोलि मलाई पनि कुनै न कुनै ठाउँमा चाहिँ नि त्यहाँ बाँकी राख्दैन कि यो सरकार, यो तत्कालीन सरकार नै साँच्चीकै राज्य सत्तामा आइपुग्यो भने मलाई पनि बाँकी राख्दैन भने त म त तयार भइसकेको छु साथीहरू। त्यस कारणले गर्दाखेरि म अन्तमा के भन्न चाहन्छु भनेदेखि अब युवा साथीहरू, वृद्धहरू सबैजनाले सोच्नु जरुरी छ। हामी सबै युवाहरू सबैको विचार देशलाई समृद्धतिर लाने नै हो, समृद्ध देश लाने र न्याय स्पष्ट हुने खालको चाहिँ नि राज्यमा चाहिँ नि एउटा संयन्त्र ल्याउनुको लागि तपाईँ हामी जुटेका छौँ। यो हाम्रो संस्था, हाम्रो जमर्को, हाम्रो यो ग्रुप सानो होला, तर बिस्तारै हामी यसलाई चाहिँ इस्टाब्लिस गरेर जानुपर्छ। हामी साँच्चीकै इस्टाब्लिस गरेर जानुपर्छ कि ताकि देशलाई चाहिँ कुनै निर्दोष व्यक्तिलाई थुनिएको खण्डमा, निमेश सरले कुरा उठाउनु भएको थियो, कुनै पनि निर्दोष व्यक्तिलाई राज्यले प्रतिशोध अथवा त्यत्तिकै हावामा चाहिँ नि हो हो र होला भन्ने कुरामा चाहिँ नि थुन्यो भनेदेखि त्यसको जिम्मेवारी कसले लिने त? विदेशमा होस् या चाहे जुनसुकै ठाउँमा होस्, कोही व्यक्तिलाई निर्दोष साबित भएर थुनेको खण्डमा उसलाई चाहिँ मिलियन मिलियन उसलाई चाहिँ जिन्दगीभर खान पाउने त्यसको चाहिँ फिडब्याकहरू चाहिँ पाउँछ क्या। तर अहिले रविलाई अब भोलि निर्दोष भएको खण्डमा कसले दिने त? यो तत्कालीन सरकारले दिने हो कि अहिलेको सरकारले दिने हो कि जनताले दिने हो? यो एकदम ठुलो क्वेसन छ। त्यस कारणले हामी सबैको समृद्ध नेपाल र सुखी नेपाली लानेतिरै हो साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो ठाउँमा अहिले तपाईँ हामी सबै जुटेर एउटा साझा चौधरी अजय श्रेष्ठ मार्फत नै हामीले यो कुराहरू राख्दैछौँ। यसलाई तपाईँ हामी सबैले समर्थन गरौँ र माधुरीजीको जुन पुनरावलोकनको चाहिँ नि यो कुराहरू आएको छ, यसमा चाहिँ म सर्वसहमत, उहाँलाई सपोर्ट गर्दै मेरो भनाइलाई यहीँ टुक्रा सिद्धाउँछु। धन्यवाद।
ल, एकदम धेरै धन्यवाद। ल, हाम्रो रवि दाई भन्ने भाइ एकचोटि बोल्नु ल। रवि दाई भन्ने भाइ एकचोटि बोल्नु ल।
नमस्कार अजय दाई लगायत सम्पूर्णलाई नमस्कार। सबैभन्दा पहिला चाहिँ अजय दाईलाई धेरै धेरै thank you so much भन्न चाहेँ, किनकि आज बिहान उठ्ने बित्तिकै फेसबुक यसो हेरेको हजुरको सबै त्यो मेरो फेसबुकमा सबै हजुरको भिडियो मात्र कुदिरहेको रहेछ। अनि कतिजनाले हेर्नुभयो भन्दा यसो हेरेको त लगभग 3-4 लाखजनाले एक घन्टामा हेरिसक्नु भएको रहेछ। अनि अरू धेरै कुरा त त्यस्तो गर्न चाहिनँ दाइ। अब रवि दाईकै बारेमा केही कुरा गर्दा चाहिँ हिजो पुरानो सरकारले 100% रवि दाईलाई राजनैतिक प्रतिशोधले जेलभित्र हालेको थियो। अब आज यत्रो 14 महिना भइसक्यो। अब हामीले चाहिँ रवि दाईको समर्थकहरूले चाहिँ अब दोषी भए जेलमा हाल नत्र भए छोडिदे भन्न चाहिँ यो चाहिँ नभनौँ होला, किनकि हजुरको 14 महिना जेलमा बसिसक्नुभयो, अझ कति महिना अथवा वर्ष लाग्छ त उहाँको इन्भेस्टिगेसनको लागि। त्यो भएको भएर चाहिँ अब रवि दाईलाई रिहा गर, अब क्षतिपूर्ति पनि दे। अनि अब आज जेनजीको सरकार बनेको छ, झन् यो जेनजीको सरकार त झन् निरङ्कुश भएर आएको छ, किनकि जेनजीले बनाएको सरकार अनि जेनजीकै मुद्दालाई आफूले काम गर्न सकिरहेको छैन। अब रवि दाईको त कुरा अब छोडिहालौँ, किनकि अब सबैभन्दा त यहाँ सबै अन्यायमा परेको व्यक्ति नै रवि दाई, किनकि हिजो गोली हाल्ने पुलिस, आदेश दिने गृहमन्त्री अनि प्रधानमन्त्री अनि बयान दिनुपर्ने रवि दाईले, त्यही पनि 8-8 घन्टा। के 80 जना जेनजीहरूलाई रवि दाईले मारेको हो? होइन भने चाहिँ अब सबै हजुरको हर्क सम्पाङदेखि ल्याएर अब सबै नयाँ नयाँ एक ठाउँमा आउने भन्ने कुरा नि चलिरहेको थियो। तर अब उहाँहरू चाहिँ आफ्नो अब पदको लागि अथवा के के को लागि यो त अब उहाँहरूले जान्नुभयो। तर अब देशलाई अब यो अहिले देशमा चाहिँ सबै कुराहरू लथालिङ्ग भएको छ। अहिले हजुरले भने जस्तै दाइ के अरे हजुरले एकचोटि गृहमन्त्रीसँग कुरा गर्नुहोस्, प्रधानमन्त्रीसँग एउटा सामान्य रूपमा मिटिङ गर्नुहोस्। अब रवि दाईको लागि चाहिँ अस्ति नै त्यो जेनजीको जस्तै सेप्टेम्बर 8 भनेर प्रचार प्रसार गरेको थियो। हजुरले एउटा सडक आन्दोलनको लागि एउटा हजुरले मिति तय गर्नुहोस्। हामीले टिकटकबाट फेसबुकबाट कसरी हुन्छ प्रचार प्रसार गर्ने, गीत बनाएर हुन्छ कि होइन, एउटा प्रचार गरौँ, सबैजना आउँ, सडक आन्दोलन हुन्छ कि अब शान्तिपूर्ण सडक आन्दोलनको लागि तयार गरौँ जस्तो लाग्छ दाइ। अनि अब रवि दाई चाहिँ एउटा व्यक्ति मात्र एउटा जेलमा थुनिनु भएको छैन कि हजुरको सिग्नेचर गर्ने चाहिँ उहाँको लागि लगभग 50 लाखजना हुनुहुन्छ होला होइन। अब विदेशमा रहने त्यस्तै 1 करोड, त्यस्तै गरेर चाहिँ हजुरको 2.5 करोड नेपाली जनताहरूको आशा भरोसा हो क्या रवि दाई। त्यो भएको भएर चाहिँ अब हाम्रो भविष्यको लागि, हाम्रो न्यायको लागि, हाम्रो आशाको लागि चाहिँ रवि दाईको लागि चाहिँ त्यसै अब एउटा हजुरले चाहिँ एउटा मिति तय गरेर होइन प्रचार प्रसार गरेर सबैलाई चाहिँ एकचोटि शान्तिपूर्ण आन्दोलनको लागि चाहिँ आह्वान गर्नु हुँदै कसै अब अदालत पनि हिजै पुरानोको अदालतदेखि ल्याएर पुलिसदेखि ल्याएर न्याय सबै हिजै त्यो पुरानो पार्टीको सत्तामा छ भने त यिनीहरूले अहिलेसम्म पनि यत्रो जेनजीले 80 जना जेनजीले रगत बगाउँदा नि अहिले सुन्दैनन् भने एउटा चाहिँ हजुरको त्यो अब हजुरकै हातमा छ दाइ। अब हजुर किनकि स्वतन्त्र मान्छे हुनुहुन्छ, किनकि अब स्वतन्त्र पार्टीले आवाज उठायो भने विरोधीहरूले के भन्छ, ए तेरो चाहिँ रविकै मात्र मुद्दा उठाउने हो, तेरो अरू केही काम छैन, रवि बाहेक एउटा सभापतिकै त्यही सहकारीको मात्र केस बोलेको छ, सहकारीको कुरा गरेको छ भनिरहेको छ। त्यो भएको भएर चाहिँ हजुरले चाहिँ एकचोटि मिति तय गर्नुहोस्। अब हामीले के के कसरी हुन्छ हामी सहयोग गर्न रेडी छौँ दाइ।
ल धन्यवाद, एकदम धन्यवाद। एकदम तयारी गर्छु म, दुई तिनवटा कुरा लिएर अब तयारीमै छु म, किनभने अब म पनि त्यतिकै ट्याउ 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 कराएर कहाँ हिँड्ने मान्छे हो र, म त काममा एकदम फिल्डमा खट्ने मान्छे हो, आउटपुट निकालेरै छोड्ने मान्छे हो। ढुक्क हुनुहोस् तपाईँहरू है त। हरि अधिकारी दाई,
आज म नमस्कार है, आज मैले सुनेर बस्छु नि एकछिन है।
हो, तपाईँ सुन्ने नै दिनु आज चाहिँ है,
आज सुन्ने हो।
हो ठिक छ ल। अनि हाम्रो शिव भाइ, शिव भाइ।
हजुर दाजु नमस्कार है, नमस्कार। ल अजय दाजु लगायत सबैजनालाई नमस्कार है। रवि दाई नाम लेख्नुभएको सर, हरि सर, निमेशजी, सबैजना यहाँ माधुरी दिदी, हाङ दाजु, जिता दिदी, सबैजनालाई मेरो नमस्कार। आज चाहिँ यो लाइभमा आउँदाखेरि प्राय मन हर्षित नै हुन्थ्यो, आज चाहिँ एकदमै एकदमै हाई लेभलमा हर्ष छ है। म खुसी व्यक्त चाहन्छु। यो भन्दै गर्दा हामी कसैका झोले चाहिँ हुँदैनौँ, फेरि पनि दोहोऱ्याउनु पर्छ। यो जेनजी आन्दोलनभन्दा अघिल्ला हाम्रा यस्तै छलफलहरूमा पनि जोइन भएर दाईहरूसँग यस्तै उही दिउँसै सपना देख्ने गर्थ्यौँ हामीले, नेपालमा यस्तो हुन्छ, यस्तो गर्नुपर्छ, यसो गरौँ। केही केही कुराहरू भइसक्यो कि जस्तो पनि लाग्थ्यो, फेरि बाटो चेन्ज भयो जस्तो पनि हामीलाई महसुस भएको छ। ओभरअलमा मैले चाहिँ के भन्न चाहन्छु भने सबै साथीभाइका कुराहरू राम्रै छन्। अब दुईटा पक्ष हुन्छन्। अब नेपालमा चाहिँ एउटा चाहिँ सङ्गठन बनाउने, आफूहरूले मौज मस्ती गर्ने पक्ष, अर्को देश र जनताको पिरमर्का कसरी चाहिँ निभाउने भन्ने पक्ष मात्रै हुन्छन् जस्तो लाग्छ मलाई। अरू पार्टीका कसैले पनि हामीले कुरा गर्नुपर्छ जस्तो लाग्दैन। तसर्थ मैले सबैसँग काइन्डली रिक्वेस्ट के गर्छु भने अब रवि भनेको चाहे हामी यहाँ जुन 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 तब्काबाट आएका जोडिए पनि रवि भनेको एउटा नेपाली इतिहासमा जनचेतनाको लहर उठाउन सफल व्यक्तित्व हुन्। उहाँलाई मैले प्रत्यक्ष भेटेको त छैन, तर उहाँका बोली, उहाँका गरेका कामहरू, उहाँले दिएका एउटा बाहिर प्रख्यात भएका सिद्धान्तहरू, जनताहरूप्रति एउटा उत्तरदायी भएर हिँडेका कुराहरू, आफ्नो एउटा सार्वजनिक पोस्टमा, सरकारी पोस्टमा नहुँदाखेरि पनि व्यक्तिगत जीवनमै उहाँले सहयोग गर्दै हिँडेको हुनाले हामी प्रभावित भएका हौँ उहाँबाट। एकदमै हामीलाई सम्मान, हाम्रो सम्मान छ उहाँलाई। र मैले अहिले के भन्छु भने यहाँ माधुरीजीले अघि नै राख्नु भएको थियो, मेरो मनमा कलकल भइरहेको थियो त्यो कुरा कति बेला भन्ने होला, माथि लिनु भएन भन्दै गर्दा उहाँले चाहिँ जुरीको कुरा उठाइदिनु भयो। म एकदम खुसी भएको थिएँ, यहाँ एकदम मुस्कुराएर मैले सुनेँ, उहाँलाई धेरै धन्यवाद। मैले अब चाहिँ यहाँ सर्टकटमा के जोड्न चाहन्छु भने नेपालकै इतिहासमा एउटा यस्तो बहस हुनु पर्यो, यस्तो इजलास हुनु पर्यो जहाँ दुईटा तिनवटा न्यायाधीश मात्रै होइन, केही जनताका अभियन्ताहरू पढ्न लेख्न सक्ने, त्यो केस के रहेछ भनेर त्यसलाई एनालाइसिस गर्न सक्ने बाहिरी जनमानसबाट पनि 10-20 जना मान्छे र उहाँले माधुरीजीले भने जस्तै पूर्व न्यायाधीशहरू र कोही स्वार्थ नभएका व्यक्तिहरू, अहिलेको सरकार, रवि र जनताको बिचमा चाहिँ एउटा पहिला जनताका कुरा भनेर एउटा हुन्थ्यो नि साझा सवाल, त्यस्तो खालको कार्यक्रम गरेर त्यो केसलाई चाहिँ फाइन्ड आउट गर्नुपर्छ, सही हो कि गलत हो त्यहीँबाट निर्णय गर्नुपर्छ। र यसको न्यायाधीश भनेको एउटा दुईटा यहाँ हामीले मान्यज्यू बनाएर पठाएकाहरू नै, सम्पूर्ण जनता नै न्यायाधीश हुनुपर्छ यो रविको केसमा। होइन भने हामी यहाँ सबैले जसरी आफ्नो व्यक्तिगत कुरा राखे पनि हामीले अहिले कुरा गर्दा रवि अन्यायमा परे, नो चान्स, रवि अन्यायमा परेका होइनन्। यदि रवि सही छन् र सही बाटोमा हिँडेका हुन् भने त हामी नेपाली जनता अन्यायमा परेका हौँ, हामी जस्ता साधारण गरिखानी मान्छेहरू अन्यायमा परेका हौँ। त्यही तसर्थ हामीले चाहिँ यस्तो तरिकाबाट अगाडि लानु पर्यो कि त्यो जुरी सर्भिस, हामी यहाँ बेलायतमा बस्छौँ, यहाँ पनि ट्याक्क हामीलाई पनि बोलाउँछ अदालतले, म पनि गएको छु, अरू साथीहरूलाई पनि बोलाउँछ, गएर हामीले राय व्यक्त गर्न पाइन्छ केसको बारेमा हेरेर तँलाई के लाग्छ के हो भन् भनेपछि हामीले आफ्नो राय राख्छौँ अनि हामी सबैको रायलाई लिएर त्यो अदालतले निर्णय गर्छ। त्यही किसिमको चाहिँ निर्णय रविको केसमा हुनुपर्छ। आज पनि मलाई आश मरेको छैन, किनकि रवि सही छ कि जस्तो भान हुन्छ। हिजो नेपाल सरकारले, नेपालको नेपाली काङ्ग्रेसको सरकारले, एमालेको सरकारले, माओवादीको सरकारले उहाँलाई प्रयोग गर्ने पूर्ण ठुलो ठुलो कोसिस गरेको हो, कुनै हालतमा नसकेपछि यतातिर धकेलिएका हुन् रवि। तसर्थ हामीलाई अहिले पनि कता कता रविमाथि अन्याय भएको हो, कता कता अरू आफू बच्ने चलखेलमा चाहिँ यिनलाई दबाइएको हो भन्ने जस्तो लाग्छ। भन्दै अन्तिममा फेरि मैले के भन्न चाहन्छु भने म कुनै पार्टीको सदस्य लिएको छैन, म नेपाली काङ्ग्रेसको छोरा हुँ। मैले भन्छु यहाँ सबैलाई, म नेपाली काङ्ग्रेसको ज्वाइँ हुँ। मेरो पारिवारिक ब्याकग्राउन्ड हेर्दा म आफू जान्ने भएर हिँड्दाखेरि मलाई एमाले ठिक हो कि जस्तो लागेर केही समय समर्थन पनि गरिन्थ्यो, कार्यकर्ता भएर हिँडिएन। अहिले जस्तै यस्तै छलफल गर्दा कुरा गर्दा होइन काङ्ग्रेसभन्दा त यो ठिक हो कि भन्ने यस्तै वाद विवादमा हामी सहभागी हुने साथ दिने गरिन्थ्यो, कहिले कार्यकर्ता भएर हिँडेको छैन। र अहिले पनि म राजसभाको कार्यकर्ता चाहिँ होइन, तर यो केसमा चाहिँ राजसभा भन्दा पनि रवि भन्ने एउटा रविलाई परेको अन्यायलाई हामीले साथ दिनुपर्छ भन्दै अजय दाईप्रति आजबाट अझ धेरै सम्मान बढेको र हामीहरू तर्फबाट, मेरो तर्फबाट केही गर्नुपर्छ भने केही अब जस्तै म प्रत्यक्ष त्यहाँ जम्का आउन नसके तापनि कुनै किसिमको सहयोग, आर्थिक सहयोग, अरू केही आन्दोलनमा जाँदा सहयोग चाहिने केही अवस्था भयो, दाइले सम्झिनु भयो भने हामीले खाने गाछ काटेर भए पनि हामीले सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णलाई धन्यवाद। अब लगभग मैले यहाँ जति तानेर कुरा गरे पनि उयो कुराको चुरो त्यति नै निस्किने हो। आजलाई चाहिँ म तपाईँहरू समक्ष म छुट्टिन चाहन्छु है। बिहान अलिकति चाँडै पनि उठ्या हो। अब यसो म एक दुई गेम यो लाइभमा गेम खेलेर यो आइडीलाई अलिक तन्दुरुस्त।